Hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै नै हुनुहुन्छ होला अनि म पनि सन्चै नै छु। New day new vlog. I hope सबैजना सन्चै नै हुनुहुन्छ। अनि त्यसपछि हामी चाहिँ बिहान बिहान कति 8 बजे, त्यो चाहिँ मेरो बाबा, अनि 8 बजे हामी चाहिँ मन्दिर जान लागेको छ। फ्यामिली मम्मी चाहिँ अगाडि गइसक्नुभयो अनि हामी चाहिँ मन्दिर जान लागेको। आज चैते दसैँ पनि परेको, अनि त्यसपछि दुर्गा पनि लाग्यो, दुर्गामा मन्दिर जानुपर्छ। मन्दिर जाँदा त राम्रो हुन्छ नि त, त्यही भएर चाहिँ हामी मन्दिर जान लागेको सबैजना। मम्मी चाहिँ अगाडि हुनुहुन्छ, अनि त्यसपछि मम्मी चाहिँ यहाँ हुनुहुन्छ, बाबाहरू चाहिँ पछाडि हुनुहुन्छ।
अलि खुलेर बोल क्या, कस्तो हो।
अनि त्यसपछि म खुलेर बोलेन र गाइज, हेर्नु कसरी खुलेर बोल्नुभयो त, मलाई कमेन्ट मार्फत सिकाइदिनु है।
अनि त्यसपछि भन्ने
अनि त्यसपछि मेरो कानमा चाहिँ केही छैन, बुचो छ, किनभने मैले कानमा घर इयरिङ्सहरू राखेको थिएँ, त्यो कहाँ पुगेछ कहाँ पुगेछ माथि गएर किनेर त्यही लगाउँछु। कान चाहिँ राम्रो देखेन, अहिले चाहिँ राम्रै देखेको छु। मेरो चाहिँ आउटफिट अफ the day अनि मम्मीको आउटफिट अफ the day हामी चाहिँ यसरी नै देखायौँ ल हजुरहरूलाई, राम्रोसँग त गर्नु पाएन। अनि आज ढिलो भइसक्यो नि त, उहाँ गैँडाकोट पुग्नुपर्छ, अनि त्यही भएर ढिलो भइसक्यो।
धेरै सेतो देखियो नि, अनुहारै हुन्छ।
त्यही भएर ठिक्क देखियो क्यामेरामा हो, क्यामेरामा सेतो देखिन्छ। अनि गैँडाकोट पुग्नुपर्ने छ। अनि पछि कुन मन्दिर गैँडाकोटको अब कौशलमा हुनुहुन्छ भने त थाहा पाइसक्नुभयो होला है, कुन मन्दिर भनेर। गैँडाकोट भनेपछि बुझिसक्नुभयो होला, अनि नबुझेकोलाई म भनिदिन्छु। हामी चाहिँ मौलाकालिका जानु लागेको, अनि मौलाकालिका मन्दिर जान लागेको। यहाँ 8 बजिसक्यो, घरबाट हिँड्दै 8 बजिसक्यो। पुग्दाखेरि जङ्गलबाट हुन्छ, पुग्दाखेरि चाहिँ कति बज्छ त्यो पछाडि चाहिँ बाउ छोरा है, हामी अगाडि अगाडि आमा छोरी, पछि पछि बाउ छोरा।
जङ्गलको बाटो जान्छ।
त्यसपछि आज फ्यामिलीहरू सबैजना मिलेर चाहिँ जान लागेको पूजा गर्न। आज चैते दसैँ पनि, अनि दुर्गा लागेको।
आमा छोरी फ्यामिली नहुनु
आमा छोरीमा आमा चाहिँ जानु भएन, किनभने हाम्रो घर बाख्राको जन्तुहरू छन्, बाख्राहरू पनि हेर्नुपर्ने हुन्छ, त्यही भएर आमा चाहिँ जानु भएन। अघि अब पछि अब कुनै मेसो परेको बेलामा चाहिँ आमा पनि जानुहुन्छ नत्र भने जान्न भन्नुभयो।
जान भन्नुभयो, पछि जाउँला भन्नुभयो।
त्यो चाहिँ हो। सो यही हो है, लास्टसम्म भिडियो हेरिदिनु होला। अनि त्यसपछि हामी चाहिँ हिँड्दै जान्छौँ कि केबल कारमा जान्छौँ त्यो पनि म तपाईँलाई पछि अन्तिमसम्म हेर्नु होला, त्यसपछि थाहा पाउनुहुन्छ।
अब यति
मम्मीलाई लाज लाग्यो होइन,
केबुल कारमा बसेर केबुल कारमै बनाएको हो नि त, गइयो त
त्यो नि हो। हामी चाहिँ भर्खरै गाडी चढेको, मैले लगाउँछु भनेको लगाउनै पाएन। बाहिर म चाहिँ बसेको, मम्मीहरू चाहिँ अगाडि हुनुहुन्छ। भन्नुभयो गाडी चाहिँ हिँड्न लागेको छ। हामी चाहिँ यहाँ अटोबाट झरेर चाहिँ यस्तो बाटोहरू हेर्न, आमामामा यस्तो त बाटो छ, भगवान् नि कहाँ सजिलो ठाउँमा बस्नुहुन्छ र भने यस्तो बाटोमा यो भिर पाखा। हामी चाहिँ अटोमा आएको थियौँ होइन, अटोमा आएको, अनि त्यसपछि अटोमा नि हिँड्न सजिलो हुन्छ भनेर अटोमा आएको, अटोमा नि त्यस्तै भयो। अब यो डाँडा काँडा चढ्नु पनि भगवान् पनि कहाँ सजिलो ठाउँमा बस्नुहुन्छ र है, त्यही भएर यस्तो यो डाँडा पाखामा यहाँ हामी चाहिँ आएको थियौँ। यो यस्तो यो उकालो चढ्नुपर्ने आउँदाखेरि चाहिँ उकालो चढ्दाखेरि गाह्रो भएर त्यही भएर हामी दुईजना मम्मी र म चाहिँ आयौँ, भाइलाई चाहिँ लिन गएको अटो। अनि त्यसपछि आयौँ नि, अब आएपछि चाहिँ म देखाउँछु। हेर्दै गर्नु होला है त, स्टे ट्युन। हामी चाहिँ अटोबाट चाहिँ झरेर त्यहाँ मन्दिर नि आइपुग्न लाग्यौँ। हामी चाहिँ माथि यहाँ मन्दिर आइपुग्न लाग्यौँ। मलाई फेरि यत्रो भिडियो बनाएँ होइन, दुई तिनवटा भिडियो त बनाएँ, तर क्यामेरा समात्न अझै राम्रोसँग
ओभर एक्टिङ करता है साला, ओभर एक्टिङ की औलाद। अब तेरे को बराबर होता नहीं क्या बोलने को? चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
आउँदैन।
है, बिस्तारै बिस्तारै चाहिँ सिक्छु। त्यही पनि अहिले चाहिँ राम्रोसँग आएन, यस्तैले एडजस्ट गर्नुपर्ने हुन्छ। सो बाटो, यो बाटो धुलै धुलो बाटो हो। यहाँ चाहिँ मन्दिर हामी आउन लाग्यौँ है, अनि हेर्दै जानु होला कस्तो हुन्छ। आइपुग्यौँ हामी मन्दिर, यो डाँडा पाखा मौला कालिका। बाटो बाटो जाने हो यता सिधा।
स्वच्छ समाज निर्माणमा आफै पनि लाग्नुपर्छ। कसैको कुरालाई चिताउनु हुँदैन, त्यस कारण पनि तपाईँमा अवश्य शक्ति प्राप्त हुन्छ। यसै क्रममा बाँके बाबु गाथा बस्नुहुने दिने बाबु किराँतको आफ्ना परिवारको सम्पूर्ण पितृहरूका नामबाट 500 अधिकारी घर परिवारबाट स्वर्गवासी गर्नुभएका सम्पूर्ण पितृहरूबाट।
भिडियो बनाउनु चाहिँ नहुने रहेछ। मैले चाहिँ थोरै थोरै क्लिपहरू चाहिँ राखेँ, अनि त्यसपछि भित्र त्यहाँ माइकको आवाज अनि बाहिर आवाजहरू चाहिँ भिडियो चाहिँ खासै बनाएन। अनि त्यसपछि लास्टै भिड थियो आज, के अरे दसैँ, चैते दसैँ नि त, त्यही भएर अनि मन्दिर भिड थियो। अनि थोरै थोरै चाहिँ चित्त देखाएँ। अनि त्यसपछि मन्दिरभित्र चाहिँ फोटो खिच्न मनाइ छ भन्ने बाहिर बाहिर जति छ त्यो सब छ। अनि त्यसपछि म सब हालिदिन्छु है। अनि कस्तो लाग्यो भिडियोहरू चाहिँ। अनि हामी चाहिँ सब सकेर फोटोहरू पुरै खिचेर, फोटोसोटो खिचेर पुरै गरेर अब घर जाने बेलामा तल आएको। अनि जुत्ता चप्पलहरू चाहिँ खोल्नुपर्छ नि त मन्दिर जाँदाखेरि, त्यही भएर जुत्ता चप्पलहरू खोलेर लगाउन चाहिँ आएको हामी। अनि अब चाहिँ भिडियोको लास्टसम्म पुग्नु पऱ्यो। अनि मेरो चाहिँ भाइ चप्पलहरू लगाउँदै हुनुहुन्छ, मैले चाहिँ लगाइसकेँ सबै। सो स्टे ट्युन। हामी चाहिँ पूजाहरू सकेर खाजासाजा खाएर सबै जानु लाग्यो। अब चाहिँ ओह्रालो हो, अघि आउँदा उकालो थियो, अहिले आउँदा ओह्रालो।
कहाँ तिर्खा जाने कि अन्त ठन्डाउनु पऱ्यो नि तिर्खा जाने।
जाने हो आज।